एकचोटि सुनौ न है। राम्रो म। आखिर त्यो म नै हुँ, सधैँ त, त्यो, ऊ, उसको, तिनको, तिनीहरूको बख्याइ उडाउने। आज आफ्नै मलाई अध्ययन गर्दा बोराका बोरा खराबीका पोका निस्किए। अरूको आँखको भैँसी देख्ने मेरा आँखा मेरै आँखको जुम्रा खोज्दा डाइनासोरस फेला परे। म सधैँ अरूलाई सत्तो न सराप गर्ने प्राणी, कहिल्यै म भित्र पसेको रहेनछु। म र मेरो गल्ती यो दुनियाँमा नहुने सोच्ने। म आफूलाई नजोगाइकन मेरो अध्ययन म आफैले गर्दा म भित्रभित्रै कुहिएको फर्सी जस्तै रहेछु। फलानु र ढिस्कानु, यस्तो र उस्तो भनेर आफूलाई पानीमाथिको ओभानो सोच्ने म दुराचरणको फोहोर पानीमा डुबेको होइन कि ढाडिसकेको रहेछु। म कस्तो रहेछु? समाजमा मेरो मपाइत्व अचम्मको छ। म अरूलाई सहयोग गर्न जान्दिनँ, तर म सहयोग चाहन्छु। अरूको सुखमा खुसी हुन आउँदैन मलाई, तर म आफ्नो जयमा दुनियाँको जय जयकार चाहन्छु। म अरूको सफलतामा नाना थरी अड्कल काटेर बस्छु, तर मेरो सफलतामा अरूको गडगडाहट ताली चाहन्छु। म अरूलाई बोलाएर एक छाक खुवाउन सक्दिनँ, तर अरूकोमा गएर भुँडी फुट्ने गरी खाएर उसैको निन्दा गर्न म चुक्दिनँ। लाउड स्पिकरमा फुल भोलुममा अङ्ग्रेजी गीत घन्काउने मै हुँ, तर छिमेकमै बिहानै भागवत सप्ताहको मन्त्रोच्चारण हुँदा मलाई डिस्टर्ब हुन्छ। आहा, म कस्तो राम्रो म। सार्वजनिक ठाउँमा पनि मेरो मपाइत्व कम छैन। म पसलबाट चुरोट किनेर सार्वजनिक ठाउँमा पत्योल धुवाँ उडाउँदै हिँड्छु, किनकि म मै हुँ। त्यसो गर्दा म आफूलाई सिनेमाको हिरो सम्झन्छु, म आफूलाई डन सम्झन्छु। मेरो पुरुषार्थ एक खिल्ली चुरोट बाटोमा उडाउँदै हिँड्दामा झल्किन्छ, तर म सोच्दिनँ मेरो चुरोटको धुवाँले दुनियाँलाई कस्तो असर परेको छ। म पराग खान्छु, म सुर्ती खान्छु, म चक्लेट खान्छु, चाउचाउ बिस्कुट खान्छु। त्यसको प्याकेट, त्यसको खोल निसन्देह सडकमा मिल्काइदिन्छु। अनि अलि पर एउटा मदिरा पसलमा छिरेर यो देश कहिले सुध्रेन, जताततै फोहोर छ, सरकार के हेरेर बसेको छ भन्छु, त्यो पनि मदिराको बेहोसीमा। वास्तवमै म कति महान छु। मेरो महानताको कदर म आफै मात्र गर्न सक्छु होला। सडकमा मेरो मपाइत्व अझ गजबको छ। कसैले मलाई बाटोमा हेऱ्यो भने त्यो मेरो लागि अपमान हुन्छ, किनकि म टोलको भुस्याहा गुन्डा पो हुँ त। फेरि मलाई बाटो जाम भएको मन पर्दैन। त्यति नै खेर मैले ट्राफिक प्रहरीको खिल्ली उडाइसकेको हुन्छु, तर आफ्नै घर अगाडिको बाटो पेलेर पर्खाल लाएको छु। बाटो सानो छ, तर म बाटो फराकिलो पार्न दिन्न। मेरो बाइकको आवाज कुनै हेलिकप्टरको भन्दा कमको छैन। मोडिफाई गराएर टोल हल्लाउने क्षमताको बाइक बनाएको छु, तर हाम्रो देशको ट्राफिक नियमको काम छैन भन्दै भट्टीमा कुर्लिने मै हुँ एक नम्बरमा। मेरो चतुर्याई कुनै कागको भन्दा कम छैन। फेरि घुस खुवाएर भए पनि मेरो काम म समयमै निप्ट्याउँछु। अनि म आफै भट्टीमा यो देश भ्रष्टाचारले सकेको भनेर नैतिक भाषण दिन पुग्छु। सरकारी भनेपछि मलाई केही मन पर्दैन। मनपर्छ त सरकारी जागिर मात्र। त्यो बाहेकको सरकारी धारो भाँच्दिन मन लाग्छ, सरकारी गाडी फुटाइदिने सोच आउँछ, आगै लगाइदिन मन लाग्छ। अझ सरकारी स्कुलको स्तर मसँग मिल्दै मिल्दैन, तर सरकारी जागिर एउटा भइदिए हुन्थ्यो भनेर सेटिङ मिलाउँछु। वास्तवमै म जति बाठो कोही छैन। मेरो साथी विदेश गयो, मलाई नि जानु छ। मलाई बुबासँग पैसा छ छैन कुनै सरोकार हुँदैन। मेरो भविष्यको खोक्रो दुहाई दिँदै बुबामाथि आर्थिक प्रेसर थुपार्न म पछि पर्दिनँ, तर एक पैसा निकाल्न सक्ने क्षमता मैसँग हुँदैन। मेरो दिनचर्या गल्लीमा चुरोट उडाउँदै जान्छ, त्यो पनि आमासित पैसा मागेर। सानोतिनो मोबाइल बोक्न मलाई लाज लाग्छ। आइफोन चाहिन्छ आइफोन, तर ब्यालेन्स हाल्ने पैसा आमाको काखी मुनिबाट झिक्छु। वास्तवमा मेरो परिवारप्रतिको जिम्मेवारी उच्च छ, महान छ, धेरै छ, तर पनि म आफ्नो आङको डाइनासोरस देख्दिनँ, अरूको आङको जुम्रा मात्रै भेट्छु। सायद त्यही भएर राम्रो म भनिएको होला। राम्रो म कस्तो लाग्यो हजुरहरूलाई? सामाजिक सञ्जालमा भेटेको सामग्री हो।